ओम शान्ति। आज 2082 बैशाख 6 गते शनिबार, तदनुसार 19/4/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बेहदका बाबासँग वफादार रह्यौ भने, बेहदका बाबासँग वफादार रह्यौ भने पूरा शक्ति मिल्छ, पूरा शक्ति मिल्छ। मायामाथि विजयी हुँदै जान्छौ, मायामाथि विजयी हुँदै जान्छ। बाबा भन्नुहुन्छ, यदि शिव बाबासँग वफादार छौ, इमान्दार छौ भने बाबाबाट शक्ति मिल्छ र मायालाई जित्न सक्छौ। प्रश्नमा बाबासँग मुख्य कुन चाहिँ अथोरिटी छ? बाबासँग मुख्य कुन चाहिँ अथोरिटी छ? त्यसको निशानी के हो? शिव बाबासँग मुख्य कुन चाहिँ शक्ति छ, त्यसको निशानी के हो?
मुख्य ज्ञानको अथोरिटी हो। ज्ञान पढाइ पढाइबाट चाहिँ हामीले
त्यसैले बाबाले पढाउनुहुन्छ।
पढाउनुहुन्छ।
उत्तरमा बाबासँग मुख्य ज्ञानको अथोरिटी छ। बाबासँग मुख्य ज्ञानको अथोरिटी छ। ज्ञान सागर हुनुहुन्छ, ज्ञान सागर हुनुहुन्छ। त्यसैले तिमी बच्चाहरूलाई पढाइ पढाउनुहुन्छ। आफू समान नलेजफुल बनाउनुहुन्छ, आफू समान नलेजफुल बनाउनुहुन्छ। तिम्रो लक्ष्य उद्देश्य हो पढाइको, तिम्रो लक्ष्य उद्देश्य हो पढाइको। पढाइद्वारा नै तिमीले उच्च पद प्राप्त गर्छौ, पढाइद्वारा नै तिमीले उच्च पद प्राप्त गर्छौ। बाबा भन्नुहुन्छ हैन, मुख्य शक्ति छ, अथोरिटी छ या अधिकार छ शिव बाबासँग ज्ञानको। शिव बाबा ज्ञानको सागर हुनुहुन्छ। बाबाले आएर ब्रह्मातनको द्वारा हामीलाई पढाउनुहुन्छ र पढाइको नै लक्ष्य उद्देश्य दिनुहुन्छ र पढाइको माध्यमबाट नै हामीलाई उच्च पद प्राप्त गराउनुहुन्छ। अब जति जति हामीले पढाइमा ध्यान दिन्छौँ, पढाइमा भगवानले पढाउने पढाइमा चार मुख्य विषयहरू छन्, ज्ञान, योग, धारणा, सेवा। यी चारवटा मुख्य विषयको द्वारा जति हामी अध्ययन गर्दै गर्दै अगाडि बढ्छौँ त्यति उच्च पद प्राप्त गर्न सक्छौँ। गीतमा बदल जाए दुनिया। ओम शान्ति। भक्तले भगवानको महिमा गर्छन्, तर तिमी त भक्त होइनौ, तिमी त उहाँ भगवानको बच्चा बनेका छौ। त्यसमा पनि वफादार बच्चा हुनुपर्छ हैन, वफादार, इमान्दार, आज्ञाकारी बच्चा हुनुपर्छ। हर कुरामा वफादार रहनु छ। स्त्रीको पतिभन्दा अरूतर्फ अथवा पतिको स्त्रीभन्दा अरूतर्फ दृष्टि गयो भने त्यसलाई पनि वफादार भनिँदैन। अलौकिक संसारमा हैन, यदि पतिको पत्नीभन्दा अन्यतर्फ र पत्नीको पनि आफ्नो पतिभन्दा अन्यतर्फ मन डुब्यो, आँखा डुब्यो, भने त्यसलाई वफादार भनिँदैन नि, हो कि होइन? लौकिक संसारमा। त्यस्तै बाबा भन्नुहुन्छ यो बेहद संसारमा पनि हैन, शिव बाबासँगको हाम्रो सम्बन्धमा पनि यदि हाम्रो मनले बाबा बाहेक अन्य कसैलाई सम्झियो, उसलाई आफ्नो मान्यो भने त्यो वफादार भयो त? भयो? भएन हैन। अब यहाँ पनि बेहदका बाबा हुनुहुन्छ, उहाँसँग बेवफादार र वफादार दुवै हुन्छन्। वफादार बनेर फेरि बेवफादार बन्दछन्। बाबा त हुनुहुन्छ सर्वोच्च अथोरिटी, शिव बाबा हुनुहुन्छ सर्वशक्तिमान हैन। शिव बाबासँग सम्पूर्ण अधिकार छ। त बाबा सर्वशक्तिमान हुनुहुन्छ। बाबाले हामीलाई आफ्नो परिचय दिनुभयो, ज्ञान दिनुभयो हैन। शिव बाबाले आफूसँग भएको सर्वशक्तिहरू हामीलाई दिन आउनुभएको छ। तर हामी बच्चाहरू पनि बाबाको प्रति वफादार हुन आवश्यक छ। सर्वशक्तिमान हुनुहुन्छ नि, त्यसैले उहाँका बच्चाहरू पनि त्यस्तै हुनुपर्छ। बाबामा ताकत छ, बच्चाहरूलाई रावणमाथि विजय प्राप्त गर्ने युक्ति बताउनुहुन्छ। त्यसैले उहाँलाई भनिन्छ पनि सर्वशक्तिमान। तिमी पनि शक्ति सेना हौ नि, तिमीले आफूलाई पनि सर्वशक्तिमान भन्दछौ। बाबामा जुन शक्ति छ त्यो हामीलाई दिनुहुन्छ, बताउनुहुन्छ तिमीले माया रावणमाथि विजय कसरी पाउन सक्छौ, त्यसैले तिमी पनि शक्तिमान बन्नु छ। शिव बाबा भन्नुहुन्छ म सर्वशक्तिमान पिताले तिमी बच्चाहरूलाई सर्वशक्ति दिएको छु, तसर्थ तिमी पनि शक्तिमान बन्नु पर्छ। यो पाँच विकारलाई कसरी विजय प्राप्त गर्ने त हैन, यो तिमीले यो कला सिक्नुपर्छ। बाबा हुनुहुन्छ ज्ञानको अथोरिटी, नलेजफुल हुनुहुन्छ नि। जसरी उनीहरू अथोरिटी छन् शास्त्रहरूका, भक्ति मार्गका, त्यसरी नै अब तिमी अलमाइटी अथोरिटी नलेजफुल भन्दछौ। तिमीलाई पनि ज्ञान मिल्छ। यो पाठशाला हो, यसमा जुन ज्ञान तिमीले पढ्छौ यसबाट उच्च पद पाउन सक्छौ। यो एउटै पाठशाला हो। भक्तिमा हैन विद्वानहरू पण्डितहरू जो छन् उनीहरूले आफूलाई शास्त्रको अथोरिटी मान्दछन्, त्यही अनुसार आफ्नो पद राख्दछन्, टाइटलहरू राख्दछन्। शिव बाबा भन्नुहुन्छ मैले पनि तिमीलाई पढाउँदैछु, मसँग डाइरेक्ट तिमी आत्माहरू पढ्दैछौ, तिमी पनि मास्टर सर्वशक्तिमान बन, सर्वशक्ति मसँग लिय र सम्पूर्ण शक्तिले भरिय अनि उच्च पद प्राप्त गर्न सक, किनकि यो पनि पाठशाला हो, यहाँ लक्ष्य छ। तिमीलाई त यहाँ पढ्नु छ, अरू कुनै प्रार्थना आदि गर्नु। तिमीलाई पढाइबाट वर्षा मिल्छ, तिम्रो लक्ष्य उद्देश्य छ, तिमी बच्चाहरूलाई थाहा छ। बाबा नलेजफुल हुनुहुन्छ, उहाँको पढाइ बिल्कुल फरक छ। ज्ञानका सागर बाबा हुनुहुन्छ, त्यसैले उहाँले नै जान्नुहुन्छ। उहाँले नै हामीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ, अरू कसैले दिन सक्दैन। अनि यो सम्पूर्ण सृष्टिको आदि मध्य अन्त्यको रहस्य शिव बाबा बाहेक अरू कसैले पनि यथार्थ रूपमा दिन सक्दैन। बाबा सन्मुख आएर ज्ञान दिएर फेरि जानुहुन्छ। यस पढाइको प्रारब्ध के मिल्छ त्यो पनि तिमीलाई थाहा छ। बाँकी जति पनि सत्सङ्ग आदि छन् वा गुरु गोसाई छन् ती सबै हुन् भक्ति मार्गका। शिव बाबा भन्नुहुन्छ संसारभरि जति पनि गुरु गोसाईहरू छन्, महान विद्वान पण्डित आचार्यहरू छन्, शिव बाबा भन्नुभयो उनीहरू सबै हुन् भक्तिको बाटोका। तिमी छौ ज्ञानको बाटोमा। हैन, हामी सिधै परमात्मालाई याद गरेर आफ्नो आत्मामा शक्ति भर्दछौँ। अहिले तिमीलाई ज्ञान मिलिरहेको छ, यो पनि जानेका छौ। उनीहरूमा पनि कोही यहाँका रहेछन् भने निस्केर आउनेछन्। तिमी बच्चाहरूले सेवाका भिन्न भिन्न युक्तिहरू निकाल्नु छ, आफ्नो अनुभव सुनाएर अनेकौंको भाग्य बनाउनु छ। शिव बाबालाई याद गरेर मैले कति शक्ति लिएँ, कस्तो अनुभव भयो, जीवनमा कति परिवर्तन भयो, यो अनुभव अरूलाई सुनाऊ र उनीहरूलाई पनि भाग्य बनाउनेको मौका देऊ, हैन, उनीहरूलाई पनि बाबाको परिचय देऊ भन्नुहुन्छ बाबा।
तिमी सेवाधारी बच्चाहरूको अवस्था धेरै निर्भय, अडोल र योगयुक्त हुनुपर्छ। योगमा रहेर सेवा गर्यौ भने सफलता मिल्न सक्छ। यदि बाबाको यादमा रहेर सेवा गर्यौ, शिव बाबाको परिचय दिँदा पनि बाबालाई याद गरी गरी दियौ भने तिमीलाई सफलता मिल्न सक्छ। प्यारा बच्चाहरू, तिमीले आफूलाई पुरै सम्हाल्नु छ, कहिले आवेश आदि नआओस्, पक्का योगयुक्त हुनुपर्छ। शिव बाबा भन्नुभयो, बच्चा आफूले आफूलाई सम्हाल गर, तिम्रो मनमा आवेश आउनु हुँदैन। विकारले आक्रमण गर्यो भने थाहा पाउनुपर्छ अनि कन्ट्रोल गर्नुपर्छ, हैन। तिमीले आफूले आफैलाई सम्हाल्नुपर्छ, पक्का योगयुक्त बन। बाबाले सम्झाउनु भएको छ, वास्तवमा तिमीहरू सबै बाणीभन्दा पर अवस्थाका वानप्रस्थी हौ। वानप्रस्थी अर्थात् बाणीभन्दा पर घरलाई र बाबालाई याद गर्ने। यो सिवाय अरू कुनै इच्छा नहोस्। हामीलाई राम्रो कपडा चाहियो, यो सबै हुन् फोगरी इच्छा। शिवबाबाले के भन्नुभयो? आवाजभन्दा पर जानेको पुरुषार्थ गर, हैन। हाम्रो अभ्यास कस्तो हुनुपर्छ? टोटल साइलेन्समा रहने, पुरा पुरा शान्तिको अनुभव गरेर यो साकार संसारदेखि माथि उठ्नेको अभ्यास हुनुपर्छ। बाँकी मलाई राम्रो कपडा चाहियो, मिठो खाना चाहियो, राम्रो व्यवस्था चाहियो, सुख सुविधाका साधनहरू चाहियो, शिव बाबा मलाई यस्तो यस्तो चाहियो भन्छन् कि नै? बच्चाहरूले भन्दछन् कि भन्दैनन्? भन्दछन् नि। हो, यस्ता फोगरी इच्छा, कलियुगी इच्छा नराख। यो इच्छाले तिमी उच्च बन्न सक्दैनौ। जो मिलेछ त्यसैमा खुस रहौ र आफ्नो अभ्यासमा तल्लीन रहौ। देह अभिमानले सेवा गर्न सक्दैन। जो देह अभिमानी हुन्छ उसलाई सेवा गर्न इच्छा हुँदैन। देह अभिमानमा आएर सेवा गर्यो भने पनि सफलता मिल्दैन। देही अभिमानी बन्नुपर्छ। भगवानको ज्ञान दिन भगवान जस्तै निराकारी अवस्थामा अडिनुपर्छ, हैन। भगवानको ज्ञान दिँदा साकारी स्वरूपमा, साकार शरीरको अभिमानमा आएर दियौ भने मिल्दैन, त्यसको सफलता मिल्दैन भन्नुहुन्छ। बुझ्नुभयो हैन? शिव बाबा निराकार, बाबाले दिने ज्ञान पनि निराकार, बाबा परम पवित्र सर्वशक्तिमान, हैन। शिव बाबामा कुनै पनि अभिमान छैन। त्यसरी हैन, शिव बाबाको जो ज्ञान छ त्यसलाई हामीले लिन अनि दिन, पहिला लिन अनि त्यसपछि दिन। त्यसमा आफ्नो अवस्था कस्तो बनाउनु पर्छ? निराकारी, आत्मा अभिमानी, किनकि आत्मा निराकार छ, हैन। आत्मा अभिमानी अवस्था बनाउनु पर्छ अनि सफलता मिल्छ। भगवानका बच्चालाई त शक्ति चाहिन्छ, त्यो हो योगको शक्ति। बाबाले त सबै बच्चाहरूलाई जान्न सक्नुहुन्छ नि। बाबाले तुरुन्तै बताइदिनुहुन्छ, तिमीले यो यो कमी निकाल। बाबाले सम्झाउनु भएको छ, शिवको मन्दिरमा जाऊ, त्यहाँ तिमीलाई धेरै भक्त मिल्दछन्। धेरै छन् जो काशीमा गएर बास गर्छन्, सम्झिन्छन् काशीनाथले हाम्रो कल्याण गर्नुहुन्छ। अब धेरै भक्तहरू काशीमा गएर बस्दछन्, उनीहरूको विश्वास छ काशीनाथले हाम्रो कल्याण गर्नुहुन्छ, त्यहाँ तिमीलाई धेरै ग्राहक मिल्छन्। तर यसमा धेरै होसियारी बुद्धि चाहिन्छ, हैन। शिवको मन्दिरमा गएका या त्यहाँ बसेका भक्तहरूलाई गएर ज्ञान सम्झाउन तिमीलाई मौका त छ, तर तिमी आफू नै धेरै होसियारी हुनुपर्छ, एकदम समझदारीपूर्वक उनीहरूलाई सम्झाउनुपर्छ। गङ्गा स्नान गर्नेहरूलाई पनि गएर सम्झाउन सक्छौ, मन्दिरमा पनि गएर सम्झाउ, गुप्त भेषमा जान सक्छौ हनुमान जस्तै। हौ त वास्तवमा तिमी नै, जुत्तामा बस्ने कुरा होइन। अब हनुमानको कहानी छ, उनी जहाँ जहाँ सत्सङ्ग हुन्थ्यो त्यहाँ गएर जुत्तामा बस्दथे रे अनि सुन्दथे रे भन्ने हैन प्रसङ्ग छ। तर बाबा भन्नुहुन्छ हैन, हनुमान भनेको तिमी नै हो, हैन। निरहङ्कारी भएर गुप्त भेषमा बाबा भन्नुहुन्छ, रङ्गीन ड्रेसमा भए पनि केही फरक पर्दैन, हैन। जो गृहस्थमा रहने बच्चाहरू छन् उनीहरूको लागि बाबा भन्नुभयो, तर तिमी निरहङ्कारी भएर जहाँ पनि सत्सङ्ग हुन्छ त्यहाँ गएर धेरै मनुष्य आत्माहरूलाई सम्झाउन सक्छौ, तर त्यसरी सम्झाउँदा धेरै होसियारी पनि चाहिन्छ। बाबुले सम्झाउनु भएको छ, अहिले कोही पनि कर्मातीत बनेका छैनन्, कोही न कोही केही न केही कमीहरू अवश्य छन्। तिमी बच्चाहरूमा यो नशा हुनुपर्छ। यो एउटै पसल हो जहाँ सबैलाई आउनु छ। एक दिन यी सन्यासी आदि सबै आउनेछन्। एकदम निडर भएर निर्धक्क भएर हैन बाबा भन्नुहुन्छ सेवा गर, किनकि सत्यको बाटो यही एउटा हो। अन्त समयमा सबै साधु सन्तहरू पनि आउनेछन्, धर्मपिताहरू पनि शिव बाबालाई याद गर्न यहाँ आउनेछन्। मुक्तिको बाटो यही एउटै हो, सबै आत्माहरू लास्टमा आउनेछन्। त्यसैले बाबा भन्नुहुन्छ तिमी निरहङ्कारी भएर आत्म अभिमानी अवस्थामा सबैको सेवा गर। एउटै पसल छ भने कहाँ जान्छन्? जो धेरै भट्किएका छन् उनीहरूलाई नै मार्ग मिल्छ। सम्झन्छन् यो एउटै पसल हो। संसारभर मानिसहरूले अलग अलग तरिका अपनाएर भगवानको खोजी गरिरहेका छन्। जब यो अलग अलग तरिका अपनाइन्जेलसम्म उनीहरूको विचारमा भिन्नता हुन्छ, मतभेद हुन्छ। जब अन्तमा उनीहरूले पनि सत्यतालाई बुझ्नेछन् तब भगवान भन्नुहुन्छ सबै आउनेछन्। सबैले बाबालाई याद गरेर बाबालाई स्वीकार गरेर भगवान आइसक्नु भएको रहेछ, हामीले सुनेर पनि बुझेनौँ हैन, भन्दै भन्दै सबै आउनेछन्। अनि शिव बाबालाई हैन थोरै भए पनि याद गर्नेछन्, बाबालाई स्वीकार गर्नेछन्, बाबाको कार्यलाई पनि स्वीकार गर्नेछन् र सबै आत्मा घर फर्कनेछन्। अन्तमा सबैलाई आउनु छ। सबैका सद्गतिदाता एउटै बाबा हुनुहुन्छ नि। जब यस्तो नशा चढ्छ अनि कुरा हुन्छ। बाबाको यही इच्छा छ नि, म आएको छु पतितलाई पावन बनाएर शान्तिधाम सुखधामको वर्षा दिन। तिम्रो पनि यही धन्दा हो, सबैको कल्याण गर्नु छ। यो हो पुरानो दुनियाँ, यसको अवधि कति छ, थोरै समयमा बुझ्नेछन्। अहिले त बुझ्न उनीहरूलाई अझै गाह्रो छ, तर जब संसारमा हैन एकदम उपद्रव हुन्छ नि, प्रकृतिले प्रकोप ल्याउनेछ, विश्वयुद्ध सुरु हुनेछ, जता गए पनि निराशा, जता गए पनि लडाइँ युद्ध हैन, दुःख भोकमरी जब बढ्ने छ तब बाबा भन्नुहुन्छ अब समय समाप्तिको हो भनेर सबैले बुझ्नेछन्। सबैलाई त्यो महसुस त हुनेछ अन्तमा, किनकि भगवान सबैको एक हुनुहुन्छ, जाने सबैको घर एउटै हो, परमधाम सबै सँगै सँगै जस्तो गरेर जाने हो हैन। जब सत्य एउटै छ, भगवान एक हुनुहुन्छ, बाटो पनि एउटै छ भने अन्तमा सबैले महसुस गर्नेछन् यही सत्य हो। तर बाबाले हामीलाई हैन आफूलाई परिवर्तन गर्नेको मौका दिनुभएको छ, यही हाम्रो भाग्य हो। यो समयको मूल्यलाई, यो मौकालाई हामीले बुझेर आफूलाई बनायौँ त बनायौँ, बनाएनौँ त पछुतायौँ, हैन त? अन्तमा त सबैले महसुस गर्नेछन् हैन, कोही आत्मा पनि छुट्ने छैनन्, सबैलाई यो अनुभव हुनेछ अब जाने हो भनेर हैन। थोरै समयमा बुझ्नेछन् यो पुरानो दुनियाँ समाप्त हुनु छ, सबै आत्मालाई यो बुद्धिमा आउनेछ। बाबा भन्नुभयो संसारमा रहेका सबै मानव आत्माहरूले स्वीकार गर्नेछन्, सबैको बुद्धिले बुझ्नेछ, किनकि जाने समयमा त बाटो एउटै छ, जाने ठाउँ एउटै छ, भगवान एक हुनुहुन्छ, त सबैलाई यो ज्ञान समझमा आउनेछ। नयाँ दुनियाँको स्थापना भएपछि मात्र त पुरानो दुनियाँको विनाश हुन्छ। पछि गएर फेरि भन्नेछन् वास्तवमा भगवान यहाँ हुनुहुन्छ। रचयिता बाबालाई नै भुलेका छन्, त्रिमूर्तिमा शिवको चित्र उडाइदिएका छन्। त्यसैले कुनै कामको रहेन। रचयिता त उहाँ हुनुहुन्छ नि। शिवको चित्र आएपछि स्पष्ट हुन्छ ब्रह्माद्वारा स्थापना। प्रजापिता ब्रह्मा छन् भने अवश्य बीके पनि हुनुपर्छ। ब्राह्मण कुल सबैभन्दा उच्च हो, ब्रह्माका सन्तान हुन्।
ब्राह्मणहरूलाई कसरी रचिन्छ यो पनि कसैले जानेका छैनन्। बाबा नै आएर तिमीलाई शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ। यी कुरा धेरै पेचिला छन्, धेरै अप्ठ्यारा छन्, धेरै गोपनीय छन्, हैन। भगवानले शूद्रलाई ब्राह्मण बनाउनुहुन्छ, बुझ्नु है। हामी शूद्र कुलमा थियौँ, कलियुगमा हामी शूद्रको अवस्थामा थियौँ। भले जातको ब्राह्मण भए पनि, क्षेत्रीय भए पनि, वैश्य भए पनि कर्मको के थियौँ त? शूद्र थियो कि थिएन? बोल्ने, सोच्ने, खाने, हेर्ने, हैन, हरेक कर्म, हैन, शूद्रको त थियो नि। अब त्यो शूद्र कुलमा रहेको आत्मालाई, शूद्र अवस्थामा रहेको आत्मालाई शिव बाबाले ज्ञान सम्झाइ सम्झाइ कर्मकै ब्राह्मण बनाउनुहुन्छ। कति गहिरो विषय छ। सबैभन्दा पहिला भगवानले ब्रह्मालाई रचना गर्नुहुन्छ, हैन। दादा लेखराजलाई ब्रह्मा बनाउनु भयो। त्यसपछि हामी शूद्र कुलमा रहेकालाई ब्राह्मण बनाउनु भयो कर्मले, हैन, हामीलाई श्रेष्ठ कर्म गर्न सिकाउनु भयो। अब ब्राह्मणबाट फेरि बाबाले हामीलाई देवता बनाउनुहुन्छ। पहिला हामीलाई ब्राह्मण बन्नुपर्छ। बाबाले सन्मुख आएर सम्झाएपछि मात्र बुझ्दछौ, जो देवता थिए उनीहरू शूद्र बनेका छन्। अझ फेरि बाबा भन्नुभयो, जो देवता थियो त्यो क्षेत्रीय बन्यो, क्षेत्रीय वैश्य बन्यो, वैश्य शूद्र बन्यो, अब देवकुलको आत्मा नै शूद्र बन्यो। फेरि शूद्रलाई बाबा ब्राह्मण बनाउनुहुन्छ, ब्राह्मणबाट फेरि के बनाउनुहुन्छ? देवता बनाउनुहुन्छ। यो चक्र हो, हैन। म आत्मा नै देवता थिएँ, म आत्मा नै क्षेत्रीय बने, वैश्य बने, शूद्र बने। अब म आत्मा वर्तमानमा ब्राह्मण बनेको छु, भविष्यमा फेरि देवता बन्दछु। अब उनीहरूलाई कसरी खोज्ने, त्यसको लागि युक्तिहरू निकाल्नु छ, जसद्वारा बुझ्दछन् यी बीकेको कार्य महान छ। कति पर्चा आदि बाँड्छन्। बाबाले हवाई जहाजबाट पर्चा खसाल्नको लागि पनि सम्झाउनु भएको छ। कमसे कम अखबार जत्रो एउटा कागज होस्, त्यसमा मुख्य पोइन्ट सिडी आदि पनि आउन सक्छ। मुख्य हो अङ्ग्रेजी र हिन्दी भाषा। त्यसैले सारा दिन बच्चाहरूको विचार चल्नुपर्छ, सेवालाई कसरी बढाउने यो पनि जानेका छन्। ड्रामा अनुसार पुरुषार्थ भइरहन्छ, बुझिन्छ यसले राम्रो सेवा गर्छ, यसको पद पनि उच्च हुनुपर्छ। हरेक कलाकारको आफ्नो पार्ट छ, यो लाइन पनि अवश्य लेख्नु छ। बाबा पनि यस ड्रामामा निराकारी दुनियाँबाट आएर साकारी शरीरको आधार लिएर पाठ खेल्नुहुन्छ। अब भगवानको आफ्नै पाठ, परमधाम निवासी निराकार शिव बाबा साकार संसारमा आएर, हैन, शरीरको आधार लिएर हामी शरीरधारीलाई अशरीरी बनाउनेको शिक्षा दिनुहुन्छ। अहिले तिम्रो बुद्धिमा छ कस कसले कति पाठ खेल्दछन्, त्यसैले यो लाइन पनि मुख्य छ, सिद्ध गरेर बताउनु छ। यो सृष्टि चक्रलाई जान्नाले मनुष्य सुदर्शन चक्रधारी बनेर चक्रवर्ती राजा विश्वको मालिक बन्न सक्छन्। तिमीसँग त सारा ज्ञान छ नि, बाबासँग त ज्ञान छ नै गीताको, जसद्वारा मनुष्य नरबाट नारायण बन्दछन्। पुरै ज्ञान बुद्धिमा आयो भने त पुरै बादशाही हुनुपर्छ। त्यसैले बच्चाहरू यस्ता यस्ता विचार गरेर बाबाको सेवामा लाग्नुपर्छ। जयपुरमा पनि यो रुहानी म्युजियम स्थायी रहनेछ। लेखिएको छ, यसलाई बुझेपछि मनुष्य विश्वको मालिक बन्न सक्छ। जसले देख्छ उसले एक अर्कालाई सुनाइरहन्छ। बच्चाहरू सदा सेवामा रहनु छ। मम्मा पनि सेवामा छिन्, उनलाई नियुक्त गरिएको थियो, हैन। यो मुरली साकार बाबा हुँदाको त्यति बेला मम्मा पनि हुनुहुन्थ्यो। बाबाले भन्नुभयो यिनी मम्मालाई प्रमुख नियुक्त गरिएको हो, उनीले सबैभन्दा धेरै सेवा गरिरहेकी छन् भनेर शिव बाबाले ब्रह्म बाबालाई मम्मालाई भन्नुभयो। सरस्वती को हुन् भन्ने कुरा कुनै शास्त्रमा छैन। प्रजापिता ब्रह्माकी केवल एक मात्र छोरी होलिन् त, अनेक छोरीहरू अनेक नाम भएका होलान् नि। उनीहरू फेरि पनि एडप्ट गरिएका थिए, जस्तै तिमी हौ। एउटा प्रमुख गयो भने फेरि अर्को चयन गरिन्छ।
प्रधानमन्त्री पनि अर्को चयन गर्छन्, सक्षम मानिन्छ, उनलाई मन पराउँछन्, फेरि समय पुरा हुन्छ अनि फेरि अर्को चुन्नुपर्छ। बाबाले बच्चाहरूलाई सबैभन्दा पहिला यही आचरण सिकाउनुहुन्छ। तिमीले कसको सम्मान कसरी राख्ने? जो अनपढ हुन्छन् उनीहरूलाई सम्मान गर्न पनि आउँदैन। जो धेरै तृष्ण छन् उनको सबैले सम्मान गर्नुपर्छ। ठुलाको सम्मान गरेपछि अरूले पनि सिक्दछन्। अनपढ त बुद्धु हुन्छन्। बाबा पनि आएर अनपढहरूलाई उठाइरहनु भएको छ। आजकल नारीलाई अगाडि बढाउँदछन्। तिमी बच्चाहरूलाई थाहा छ, हामी आत्माहरूको मगनी परमात्मासँग भएको छ। हैन, यो सङ्गम युग हो, कलियुगको अन्त, सतयुगको सुरुवात, यो बिचको समय हो। कलियुग जाँदैछ, सतयुग आउँदैछ। अब सतयुगमा नारी र पुरुषको समान अवस्था हुन्छ। त्यसैले आज संसारमा नारीहरूलाई अगाडि बढाउँदछन्। हैन, जबदेखि भगवान आएर नारीहरूलाई आधार लिएर उनीहरूलाई अगाडि राखेर आफ्नो कार्य सुरु गर्नुभयो, तबदेखि संसारमा दिदीबहिनीहरू अगाडि बढ्न सुरु गरे। तर पाँच विकारले गर्दा झन् के भयो? अब आत्मामा त पाँच विकार छ, अधिकार चाहियो भनेर खोज्दै हिँड्दाखेरि झन् असुरक्षा बढ्दै गयो। तर बाबाले हामीलाई पुरा मर्यादित रूपमा, अनुशासित रूपमा श्रीमतमा चल भन्दै अगाडि बढ्न सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ, जति पनि अनपढ आत्माहरू छौ, कमजोर, दुखी, हैन, अशुद्ध आत्माहरू छौ, तिमी सबैलाई मैले पढाउन आएको हुँ। हैन, भगवान हामी आत्माहरूलाई पढाउनुहुन्छ र हामी आत्माको मगनी भएको छ परमात्मासँग। तिमी धेरै खुसी हुन्छौ। हामी त गएर विष्णुपुरीको मालिक बन्छौँ। कन्यालाई नदेखे पनि बुद्धियोग लाग्छ नि। अब विवाह फिक्स भएपछि, मगनी भएपछि अब बुद्धि जुट्न थाल्यो नि एक दुसरासँग। त्यस्तै बाबा भन्नुहुन्छ, तिम्रो बुद्धि भगवानसँग जुट्नुपर्छ, तब बल्ल तिमी शक्तिशाली बन्छौ, किनकि तिम्रो मगनी भएको छ भगवानसँग। यो पनि आत्माले जान्दछ। यो आत्मा र परमात्माको मगनी आश्चर्यजनक छ, छैन त? हैन, अब शास्त्रमा त शिव पार्वतीको विवाह भनेर देखायो, वास्तवमा पार्वतीको र शिवको विवाह कसरी हुँदो रहेछ त? अनौठो छैन त? हैन, शिव निराकार, आत्मा पनि निराकार। हामी सबै आत्माहरूलाई शिव बाबा भन्नुहुन्छ, मलाई याद गर, मलाई प्यार गर, मलाई सम्झ, जति बेला पनि मलाई याद गर, अरूलाई नगर भन्नुहुन्छ बाबा। भन्नुहुन्छ भन्नुहुन्न? हैन, तिमीले मलाई मात्रै आधार लिय, मसँग मात्रै प्यार गर, मलाई मात्रै सम्झ, जे कुरा गर्नु छ भने नि पहिला मसँग गर, मनको साथी मलाई बनाऊ, कम्बाइन्ड बन, मेरो जोडी बन, मसँगै रहु भन्नुहुन्छ नि बाबाले। हैन, त शिव बाबा भन्नुभयो, यो आत्मा र परमात्मा बीचको मगनी, आत्मा र परमात्मा बीचको सम्बन्ध धेरै अनौठो भन्दा अनौठो छ, धेरै आश्चर्यजनक छ। एक बाबालाई नै याद गर्नुपर्छ। बाबाले भन्नुभयो, जब तिमी मेरो भइसक्यौ त मलाई मात्रै सम्झ न, मन बुद्धि अन्त नफसाउ न, हैन, जब तिमी मेरो हौ त मलाई प्यार गर न भन्नुहुन्छ शिव बाबा। तर बच्चाहरूको मन कता कता जान्छ, देहधारी सम्बन्धीको तर्फ, हैन त? त्यस्तो नगर, त्यस देहधारी सम्बन्धीमा तिमी फस्यौ भने कमजोर हुन्छौ, तिमी दुखी हुन्छौ, हैन। देहधारी सम्बन्धको प्रतिको जो मोह छ, हैन, त्यसलाई हटाइदेऊ भन्नुहुन्छ बाबा। एक बाबालाई नै याद गर्नुपर्छ। उनीहरूले त भन्दछन् गुरुलाई याद गर, फलानु मन्त्र याद गर। यहाँ त बाबा नै सबै थोक हुनुहुन्छ, आएर यिनीद्वारा विवाह गराउनुहुन्छ। यहाँ हाम्रो गुरु पनि शिव बाबा, पिता पनि शिव बाबा, शिक्षक पनि शिव बाबा, मन्त्र पनि शिव बाबा, छैन त? हाम्रो मन्त्र के हो? बाबा। बाबाभन्दा अर्को केही छ? जब दिलले हामीले बाबा भन्छौँ भने सबसे ठुलो महामन्त्र यही होइन त? मनमना भव, मनै मनले शिव बाबालाई याद गर्नु मन्त्र पनि यही हो। सम्बन्ध पनि एउटैसँग छ, त्यसैले शिव बाबालाई यति धेरै याद गर कि तिमी पुराको पुरा शक्तिशाली बन्न सक। यहाँ त बाबा नै सबै थोक हुनुहुन्छ। आएर यिनीद्वारा विवाह गराउनुहुन्छ, भन्नुहुन्छ म तिम्रो बाबा पनि हुँ, मबाट वर्षा मिल्छ। कन्याको मगनी भएपछि फेरि भुल्दैनन्, तिमीले फेरि किन भुल्छौ? हैन, जब विवाह भयो कन्याले आफ्नो पतिलाई बिर्सिँदैन हैन भने तिमीले मलाई किन बिर्सिन्छौ भन्नुहुन्छ बाबा। कर्मातीत अवस्था प्राप्त गर्न समय लाग्छ। कर्मातीत अवस्था पछि फर्केर त कोही जान सक्दैन। बेहुला पहिला जान्छन्, त्यसपछि बरियात जान्छन्। शङ्करको कुरा होइन, शिवको बरियात हो। अब शास्त्रमा त शिव शङ्कर र पार्वतीलाई देखाउँछ, शरीरधारी देखाउँछ त्यहाँ हैन। अनि जन्तीमा फेरि सबैलाई देखाउँछ, साधारणदेखि साधारण मनुष्य, देवताहरू, ऋषिमुनिहरू हैन, त्यस्तै जीव जन्तुहरू, पशु पक्षीहरू, भूत पिशाच सबैलाई शिवको बरियातमा जन्ती देखाउँछ, पशु पक्षी सबैलाई। तर बाबु भन्नुहुन्छ यो शिव र आत्माको, आत्मा र परमात्मा बीचको सम्बन्ध हो, शङ्करको होइन। शिवजी र शङ्करजीमा त धेरै फरक छ। यो त भक्तिका आत्माहरूले बुझेका हुँदैनन्। शिव र शङ्करको भिन्नतालाई उनीहरूले बुझेका हुँदैनन्। उनीहरूले एउटै हुनुहुन्छ भनिदिन्छन् हैन। एक हुनुहुन्छ प्रियतन, बाँकी सबै हुन् प्रियतमाहरू। त्यसैले यो हो शिव बाबाको बरियात। नाम राखिदिएका छन् बच्चाहरूको, दृष्टान्त दिएर सम्झाइन्छ। बाबा आएर फुल समान बनाएर सबैलाई लिएर जानुहुन्छ। बच्चाहरू जो कामचितामा बसेर पतित बनेका छन् उनीहरूलाई ज्ञान चितामा बसाएर फुल बनाएर सबैलाई लिएर जानुहुन्छ। शिव बाबा भन्नुहुन्छ काम चितालाई छोड, ज्ञानको चितामा बस, ज्ञानको योगको अग्निमा आफूलाई तपाऊ, आफूलाई शुद्ध बनाऊ अनि भगवानसँगै घर फर्कनेको तयारी गर हैन। भगवानलाई नै प्यार गर, एक शिव बाबालाई मात्र सम्झिराख भन्नुहुन्छ बाबा। यो त पुरानो दुनियाँ हो नि, कल्प कल्प बाबा आउनुहुन्छ, आएर हामी भिखारीलाई फुल बनाएर लिएर जानुहुन्छ। रावणले भिखारी बनाउँछ हैन, रावणले सबै मानिसहरूलाई अशुद्ध बनाइदिन्छ, भिखारी बनाइदिन्छ र शिव बाबाले फुल बनाउनुहुन्छ। त्यसैले हामीले शिवलाई फुल चढाउँछौँ हैन। शिवको यादमा आत्मा जब पवित्र बनेर देवता बन्यो, उसलाई पनि हामीले फुल चढाउँछौँ, देवी देवतालाई पनि फुल चढाउँछौँ, शिवजीलाई पनि फुल चढाउँछौँ, किनकि भगवान शिवले हामीलाई फुल जस्तै पवित्र शुद्ध बनाउनु भयो। यो कार्य उहाँले गर्नुभयो, त्यसैले उहाँलाई हामी पूजा गर्छौँ, सम्मान गर्छौँ हैन। शिव बाबाले फुल बनाउनुहुन्छ। बाबाले धेरै युक्तिहरू सम्झाइरहनुहुन्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, खाने पिउने फोगरी इच्छाहरू छोडेर, मिठो खाने, राम्रो कपडा लगाउने, गरगहना लगाउने, राम्रो घर बनाउने, सुख सुविधाका साधन जम्मा गर्ने अनि कलियुगका मानिसहरू रमाए जस्तै रमाउन खोज्ने यो इच्छा छोडा, त्यतातिर नजाऊ। कस्तो इच्छा जगाऊ त? आत्मामा शक्ति भर्ने हैन, प्रकाशित हुने, पुराको पुरा शक्ति लिने, गुणवान बन्ने, पावन बन्ने, सम्पूर्ण ब्राह्मण बनेर एकदम सच्चा पक्का ब्राह्मण बनेर फरिस्ता बन्ने इच्छा राख। यो पनि त इच्छा हो नि। म आत्मा पुराको पुरा प्रकाशित हुन सकौँ, मेरोमा सबै शक्तिहरू आउन्, भगवानको दिल जित्न सकु हैन, फरिस्ता बन्न सकु, भविष्यको उच्च देवता बन्न सकु, वर्तमानमा सच्चा पक्का ब्राह्मण बन्न सकु, जति बेला पनि आन्तरिक खुसीमा शान्तिमा रहन सकु, इच्छा हैन हो, यो इच्छा जगाऊ। बाँकी कलियुगी दुनियाँका खाने पिउने रमाउने इच्छा छोडा।
बुझ्नुभयो? त्यतातिरबाट मन हटाऊ, यतातिर मन लगाऊ र भगवानसँग भएका सबै शक्ति आफ्नो भित्र भर। कत्रो ठुलो लक्ष्य, भगवानसँग भएका सबै शक्ति आफ्नै आत्मामा भर भन्ने कत्रो ठुलो लक्ष्य छ। त्यही भएर बाबा भन्नुहुन्छ खाने पिउने फोगरी इच्छाहरूलाई छोडेर देही अभिमानी बनेर सेवा गर्नु छ। पुरा आत्मा अभिमानी बनेर भिरकुटीको बीचमा आत्मा चम्किरहोस्, अतीन्द्रिय सुखको अनुभव भइरहोस्, हैन, जो आए पनि शान्ति दिन सकियोस्, आनन्द दिन सकियोस्, उसलाई हिम्मत दिन सकियोस्, यस्तो तरिकाले सेवा गर। छ त त्यस्तो इच्छा मनमा छ?
अन्त पुग्दैन नि त।
ध्यान दियो भने पुग्छ, ध्यान दिनु पर्यो, हैन। खाने पिउने फोगरी इच्छाहरूलाई छोडेर देही अभिमानी बनेर सेवा गर्नु छ। यादबाट शक्ति लिएर, हैन, शिव बाबाको यादबाट शक्ति लिएर निर्भय र अडोल अवस्था बनाउनु छ। शिव बाबाको यादमा शक्ति लिएर एकदम निर्भय, कसैसँग नडराइकन निर्धक्क भएर, हैन, ढुक्क भएर, भित्रबाट बलियो भएर अडोल अवस्था बनाऊ। कसले के भन्ला, मैले यसरी सेवा गर्दा कसले के भन्ला भन्ने डर नराख। भगवानको साथी बन, भगवानलाई आफ्नो बनाऊ भन्नुहुन्छ शिव बाबा। दोस्रो पोइन्ट, जो पढाइमा तृष्ण र होसियार छन्, जो पढाइमा तृष्ण र होसियार छन् उनलाई आदर गर्नु छ। अब जो ज्ञानमा, योगमा, धारणामा, सेवामा, हैन, अगाडि छन्, राम्रो छन्, होसियार छन्, उनलाई तिमी पनि सम्मान गर। जो पढाइमा तृष्ण र होसियार छन् उनलाई आदर गर्नु छ। जो भड्किरहेका छन् उनीहरूलाई मार्ग बताउने युक्ति रच्नु छ। भगवानलाई खोज्नको लागि दौडिरहेका छन्, हैन, उनीहरूलाई सही बाटो देखाऊ। अब सही बाटो देखाउनलाई धेरै शक्ति चाहिन्छ। उनीहरूको मनलाई बाटो देखाउने हो नि त, उनीहरूको बुद्धिलाई भगवानसँग भेट्ने बाटो देखाउने हो नि त, मन बुद्धिलाई डोर्याउने हो नि त। अब उनीहरूको मन बुद्धिलाई बाटो देखाउन हाम्रो मन बुद्धि कति बलियो हुनु पर्ला, हो कि होइन? उनीहरूलाई कुरा बुझाउन हामीले कति बुझेको हुनु पर्ला। अब हामी आफैले बुझेको छैनौँ भने उनीहरूलाई बुझाउन सक्छौँ त? सक्दैनौँ। बाबा भन्नुहुन्छ धेरै भट्किरहेका आत्माहरूलाई तिमीले भगवानसँग मिल्नेको बाटो देखाऊ। तिमी त भेट्यौ, तिमीले त पायौ बाटो, तर उनीहरूलाई पनि देखाऊ, किनकि भगवान उनीहरूको पनि त हो नि। शिव बाबा त सबैको एउटै हो। शिव बाबालाई त हाम्रो प्रति जति दया छ, हैन, हामी आत्मालाई बाबाले जति प्यार गर्नुहुन्छ त्यति संसारका सबै आत्माहरूलाई बाबाले प्यार गर्नुहुन्छ। बाबा त एक हुनुहुन्छ, सबैको हुनुहुन्छ। त्यसैले यसरी सम्झाउनु भयो, उनीहरूलाई पनि बाटो देखाऊ, उनीहरू बिचरा भड्किरहेका छन्, तिमीले बुझ अनि उनीहरूलाई बुझाऊ भन्नुहुन्छ बाबा। सबैको कल्याण गर्नु छ, सबैको कल्याण गर्नु छ। आजको वरदानमा आफ्नो महत्व र कर्तव्यलाई जान्ने, आफ्नो महत्व र कर्तव्यलाई जान्ने सदा जागती ज्योति भव, सदा जागती ज्योति भव। विस्तारमा, तिमी बच्चाहरू यस जगतका ज्योति हौ। भगवानले के भन्नुभयो? तिमी बच्चाहरू यस जगतका ज्योति हौ। तिम्रो परिवर्तनबाट यस जगतको परिवर्तन हुनेछ। जसरी एउटा दीपकले सयौं मानिसहरूलाई बाटो देखाउँछ, एउटा बलिरहेको दीपकले हैन कति धेरै उज्यालो दिन्छ। त्यस्तै बाबा भन्नुहुन्छ तिमी दीपक हौ तर जलिराख, जागती ज्योति हौ तिमी। तिम्रो परिवर्तनबाट यो जगतको परिवर्तन हुनेछ। त्यसैले जे भयो भयो भनेर आफ्नो महत्व र कर्तव्यलाई बुझेर सदा जागती ज्योति बन।
तिमीले एक सेकेन्डमा स्व परिवर्तनबाट विश्व परिवर्तन गर्न सक्छौ। केवल प्र्याक्टिस गर। भर्खरै कर्मयोगी, भर्खरै कर्मातीत अवस्था। अब यो अभ्यास हो, सुनेर मात्र पुग्दैन। यसलाई हामीले अभ्यास गर्यौँ भने बल्ल अनुभव हुन्छ। सुन्यौँ मात्रै भने बिर्सिन्छौँ, अभ्यास गर्यौँ भने कहिल्यै पनि बिर्सिँदैनौँ, अनुभव हुन्छ। अनुभव अथोरिटी भन्दछ, शक्ति भन्दछ। बाबा भन्नुहुन्छ भर्खरै कर्मयोगी, भर्खरै कर्मातीत, भर्खरै आत्माले शरीरका कर्म इन्द्रियलाई आधार लिएर कर्म गरिरह्यो। कर्म गर्ने बेलामा पनि निधारमा हैन भिरकुटीको बीचमा जागिरहेको बलिरहेको ज्योति अनुभव भइरहोस्। भर्खरै शरीरबाट न्यारा कर्मातीत, यो अभ्यास गर। भर्खरै यहाँ छु, भर्खरै उहाँ छु, अभ्यास धेरै मिठो हुन्छ अभ्यास गर्यो भने, र आनन्द पनि आउँछ, शक्तिको अनुभव पनि हुन्छ। जसरी तिम्रो रचना कछुवाले सेकेन्डमा आफ्ना सबै अङ्ग समेट्छ, त्यसैगरी तिमी मास्टर रचयिताले समेट्ने शक्तिको आधारले सेकेन्डमा सबै सङ्कल्पहरूलाई समाहित गरेर एक सङ्कल्पमा स्थित हौ। बाबा कछुवाको उदाहरण दिनुहुन्छ। जसरी कछुवालाई कहीँ जानु छ, केही खानु छ भने आफ्नो खुट्टा निकाल्छ बाहिर खोलबाट, हैन, आफ्नो टाउको निकाल्छ, हिँड्छ, डुल्छ, खान्छ, पिउँछ, फेरि सबै समेटेर बस्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ कर्म गर्ने बेलामा कर्म इन्द्रियलाई प्रयोग गर, कर्म गर, अनि फेरि एउटै सङ्कल्पमा स्थित रह, अभ्यास गर। तिमी जागती ज्योति हौ, आफ्नो महत्त्व बुझ। तिमी एकले धेरैभन्दा धेरैलाई दिन सक्नेछौ। पहिला आफ्नो महत्त्व बुझ, आफ्नो कर्तव्यलाई बुझ। हामीले आफ्नो महत्त्वलाई, आफ्नो कर्तव्यलाई बुझेछौँ त? यही हो आफूले आफैलाई चिन्नु भनेको। म को हुँ, म कस्तो खालको आत्मा हुँ, मलाई भगवान्ले किन रोज्नुभयो, मेरो जिम्मेवारी के हो, मेरो कर्तव्य के हो, मेरो भविष्य के हो, म हुँ को, यसलाई एकदम राम्रोसँग बुझ्नु नै आफूलाई चिन्नु हो। हामीले त म आत्मा भन्यो छोडिदियो, मक्ख, यति धेरै ज्ञान बुझेछौँ भनेछौँ, मक्ख परेर बसेछौँ। तर आफूले गर्नुपर्ने कर्तव्यलाई, महत्त्वलाई बुझेछौँ त? हामी त ज्ञानी बन्यौँ भने हिँडेछ, हिँडेछ कि नै? हामी त ज्ञानी हो भनेछ, हिँडेछ। अब ज्ञानको अर्थ के हो त्यसलाई बुझ भन्नुहुन्छ स्लोगन। लवलीन स्थितिको अनुभव गर्नको लागि, लवलीन स्थितिको अनुभव गर्नको लागि स्मृति र विस्मृतिको युद्ध समाप्त गर। हाम्रो मनमा बुद्धिमा युद्ध चलिरहन्छ नि, सम्झिने र बिर्सने, सम्झिने र बिर्सने, हैन? बाबा भन्नुहुन्छ घरि सम्झने घरि बिर्सने, यसले यो युद्ध तिमीले समाप्त नगरिन्जेलसम्म तिमी लवलीन अवस्थामा रहन सक्दैनौ। तिमी कहाँ छौ? युद्धमा छौ, हो कि होइन? बुझ्नुभएको छ? बुझ्नुभएको छ नि युद्धको अर्थ? घरि बाबा सम्झिने, घरि आत्मा सम्झिने, घरि बिर्सिने, घरि ज्ञानको पोइन्ट सम्झिने, घरि बिर्सिने, घरि म त यस्तो हुँ नि भन्यो, फेरि घरि बिर्सियो। युद्ध हो कि होइन? हो, यसलाई पनि जित, तब लवलीन अवस्थामा अडिन सक्नेछौ। मातेश्वरी जी के मधुर महावाक्य, आधा कल्प ज्ञान ब्रह्माको दिन र आधा कल्प भक्ति ब्रह्माको रात। आधा कल्प हुन्छ ब्रह्माको दिन, आधा कल्प ब्रह्माको रात। अब रात पुरा भएर बिहानी आउनु छ। परमात्मा आएर अन्धकारको अन्त्य गरेर उज्यालोको आदि गर्नुहुन्छ। ज्ञानले उज्यालो हुन्छ, भक्तिले अन्धकार हुन्छ। गीतामा पनि भनिन्छ, यस पापको दुनियाँबाट टाढा कतै लैजाऊ जहाँ चित्तले चैन पाओस्। यो बेचैनको दुनियाँ हो, हैन? जहाँ चैन छैन, मुक्तिमा न चैन हुन्छ न बेचैन हुन्छ। अब परमधाममा सुख नि छैन, दुःख नि छैन, अनुभव हुँदैन परमधाममा, किनकि आत्मा केवल ज्योति स्वरूपमा अडिएको हुन्छ। अनुभव गर्ने स्थान भनेको यो साकार संसार हो। अब कलियुगमा त बेचैन छ, सतयुगमा के छ त? चैन हुन्छ, सतयुग त्रेता चैनको दुनियाँ हो, जुन सुखधामलाई सबैले सम्झना गर्छन्। अब तिमी चैनको दुनियाँमा गइरहेका छौ, त्यहाँ कुनै अपवित्र आत्मा जान सक्दैन। त्यसैले अन्त्यमा धर्मराजको डन्डा खाएर कर्म बन्धनबाट मुक्त भएर शुद्ध संस्कार लिएर जान्छ, किनकि त्यहाँ न अशुद्ध संस्कार हुन्छ न पाप हुन्छ। आत्माले आफ्नो असली बाबालाई बिर्सिन्छ। यो भुल भुलैयाको अनादि हार जितको खेल भनेको छ। यो संसार एक छ हार र जितको खेल, अर्को छ भुल भुलैयाको खेल। हामीले आत्मा बिर्स्यो, आफ्नो पितालाई बिर्स्यो, आफ्नो घर बिर्स्यो, भुल्दै भुल्दै खेल्यो, खेल पनि खेलिरह्यो, भुल्न पनि भुलिरह्यो। त्यसैले यसलाई भनिन्छ भुल भुलैयाको हार जितको खेल। हामीले सर्वशक्तिमान परमात्माद्वारा शक्ति लिएर विकारहरूमाथि विजय प्राप्त गरेर 21 जन्मको लागि राज्य भाग्य लिइरहेका छौँ। यति बेला हामीलाई बाबाले ज्ञान दिनुभएको छ। हामीले विकारहरूमाथि विजय प्राप्त गर्नु छ, शिव बाबाबाट शक्ति लिनु छ र 21 जन्मको लागि राज्य भाग्य प्राप्त गर्नु छ। मुख्य सारमा थियो, मिठे बच्चे, बेहदका बाबासँग वफादार रह्यौ भने पुरा शक्ति मिल्छ। जब हामी भगवानको बन्यौँ त केवल एक भगवानसँग मात्र प्यार रहोस्, वफादारी रहोस्, तब पुरा शक्ति मिल्छ, मायामाथि विजय हुँदै जान्छौ। अच्छा, ओम शान्ति।